देखिन्छ च्याङ्गै। उहाँहरूले देशमा आगो बाल्नुहुन्छ, आगो। रवि होइन, राज्य हो। कर्मकाण्ड मात्रै भयो क्या, कर्मकाण्डले मात्रै। र नेपाली काङ्ग्रेस भाले भएर आयो, भाले भएर आयो। 38वटा उद्योग धन्दा कल कारखाना बेच्ने काङ्ग्रेस हो। बुढी मोरी भन्ने होइन क्या, काल पल्किन्छ पल्किन्छ पल्किन्छ। अहिले रवि लामिछानेलाई खायो, बिस्तारै कुलमानतिर झर्या छ। यहाँ त जे जे गरे नि क्याबिनेट दोषी नहुने रहेछ। बलुवाटार बेच्ने क्याबिनेटको निर्णय गर्ने, माधव नेपाल उम्किने, त्यो फाइल बोकेर हिँड्ने खरदार अहिले चाहिँ 82 वर्षको उमेरमा जेलमा जानु पर्यो। बाबुराम भट्टराई मजाले छाती फुलाएर हिँड्ने, त्यो अर्को चाहिँ मालपोत कार्यालयको अर्को चाहिँ कर्मचारी। रवि लामिछानेले सहकारी पीडितलाई ठगेको होइन, जीबी राईले चाहिँ रवि लामिछानेलाई ठगेको। प्रमाण छ, प्रमाण छ भन्नेले प्रमाण देखाउन पनि परेन। कति सजिलो भयो नेपाली काङ्ग्रेसले, कति राम्ररी उसले फेस सेभिङ गर्यो। अहिले मलाई के लाग्छ अहिले भन्दा नेपाली काङ्ग्रेसले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको हेर्नुहोस् काँधमा बन्दुक राखेर रवि लामिछानेलाई हानिरहेछ। प्रधानमन्त्रीज्यूले बुझ्नु भएको छैन यो कुरा, म त्यो देखिरहेको छु। हेर्नुहोस् अब हेर्नुहोस् त नेपाली काङ्ग्रेसका नेताहरू कति खुसी छन्, आफू प्रत्यक्ष देखिन पनि परेन। हेर्नुहोस् प्रमाण छ, प्रमाण छ भन्नेले प्रमाण देखाउन पनि परेन। कति सजिलो भयो नेपाली काङ्ग्रेसले, कति राम्ररी उसले फेस सेभिङ गर्यो। अहिले भोलि 84मा त्यो जनताले देखाउँछन्, भित्री कुरा त बुझेका छन् जनताले, त्यो त नेपाली काङ्ग्रेसले नै भोग्नुपर्छ, त्यो देखाइदिइहाल्छन् जनताले।
हजुर।
हेर्नुहोस् तर पनि अहिले तत्कालको लागि त उता चाहिँ तपाईँको चाहिँ रवि लामिछानेको पक्राउको कुरा र यो अध्यादेशको कुरा, पार्टी फुटाउने अध्यादेशको कुराको सन्दर्भमा बार्गेनिङ भएको थियो। त्यो बार्गेनिङमा एमाले पहिला तयार भयो, प्रधानमन्त्रीको पद पनि जोग्यो, रवि लामिछानेले पक्राउ गर्यो। त्यस पछाडि नेपाली काङ्ग्रेसले अध्यादेशको विषयमा चाहिँ खुट्टा पछाडि तान्यो। हेर्नुहोस् ऊ तयार भएन, पार्टी फुटाएर अरू पार्टी फुटाएर राजनीति हामी गर्दैनौँ भनेर त नेपाली काङ्ग्रेसका नेताहरू चाहिँ तपाईँको ताती लाएर बालुवाटारमा गएर चाहिँ तपाईँको चाहिँ भनिसके पछाडि त अब यो कुराले कसलाई चाहिँ ब्याकफायर भइरहेछ, कुन पार्टीलाई ब्याकफायर भइरहेछ भन्दा नेकपा एमालेलाई ब्याकफायर भइरहेछ।
हजुर।
त्यसमाथि पनि उसकै फेरि पार्टीको प्रदेशको चाहिँ मन्त्री फेरि मानव तस्करमा जोडियो, फेरि अर्को ब्याकफायर। भनिसके पछाडि त अब यहाँ त नेकपा एमाले त सिद्धिने मेलामा छ क्या, सिद्धिने मेलामा गयो हेर्नुहोस्। र नेपाली काङ्ग्रेस भाले भएर आयो, भाले भएर आयो। तत्कालको निमित्त चाहिँ ऊ भाले भयो, सत्ता सहयात्राको निमित्त चाहिँ ऊ भाले भयो।
हजुर।
अब 84मा भाले हुन्छ के हुन्छ त्यो जनताले देखाउँछ, तर अहिलेसम्मको निमित्त चाहिँ प्रधानमन्त्रीज्यूको काँधमा बन्दुक राखेर नेपाली काङ्ग्रेसले चाहिँ तपाईँको फायरिङ गर्यो।
त्यो कुरा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले बुझ्न सक्नु भएको छैन।
अब मलाई लाग्छ सत्ता भनेको चाहिँ तपाईँको चाहिँ अन्धो हुन्छ, निर्मम हुन्छ, र सत्ता र त्यो बालुवाटारको कम्पाउन्ड भनेको त्यो त्यस्तै नै हुन्छ। उसले त्यो कम्पाउन्डभन्दा बाहिरको चिज सोच्न पनि सक्दैन र उसले छेडेक सोध्छ, त्यो लङ लास्टिङ पनि सोच्न सक्दैन। सत्ताले लङ लास्टिङ सोचेको भए आज तपाईँ हाम्रो यो चाहिँ दुर्गति हुन्थ्यो भन्नुहोस् त? उता धन्दा कल कारखाना बेच्नुपर्ने स्थिति हुन्थ्यो? अहिलेकै सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा भाषणमै भन्नुभएको रहेछ त, नेपाली काङ्ग्रेस त्यो काङ्ग्रेस 38वटा उद्योग धन्दा कल कारखाना बेच्ने काङ्ग्रेस हो त्यो भनेर त अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको रहेछ।
भन्नुभएको छ कुनै कार्यक्रममा।
ल हेर्नुहोस् त, अब यही प्रधानमन्त्रीज्यूको यही भाषणलाई आधार मानेर कुनै एउटा राष्ट्र सेवक नागरिक अदालतमा जाने हो भने त्यहाँ त त्यो के 38वटा कल कारखाना कुन कुन बेच्यो त्यो प्रधानमन्त्रीज्यूले प्रमाणित गर्नुपर्ने हुन्छ। होइन भने त्यस्तो देशको कल कारखाना उद्योग धन्दा बेच्ने त्यो भ्रष्टाचारीहरूको पार्टीसँग लिएर सत्ता सहकार्य गर्दाखेरि त त्यसको इनिसिएसन त प्रधानमन्त्रीले लिनु पर्ला नि हो। त्यसो कारण उहाँहरू किन यो गरिरहनुहुन्छ, किन प्रतिशोध गरिरहनुहुन्छ, त्यही भएर मैले के भनेको भन्दा सत्ता अन्धो हुन्छ, हेर्नुहोस् निरङ्कुश हुन्छ, उसले बालुवाटारको कम्पाउन्ड बाहेक केही देख्दैन।
हजुर।
उसले देख्छ त के भन्दा सबैले चाहिँ तपाईँको हाई हाई गरेको देख्छ, नेता कार्यकर्ताको त्यो भेटघाट देख्छ, लाइन लागेर त्यो ताती त्यो देख्छ, उसले जय जयकार देख्छ, बा देख्छ। हेर्नुहोस् त्यस पछाडि अगाडि सुरक्षाकर्मी, पछाडि सुरक्षाकर्मी, गेटमा सुरक्षाकर्मी उठेर चाहिँ तपाईँको चाहिँ जुरुक्क उठेर ढोकाबाट बाहिर निक्लिने बित्तिकै चाहिँ तिलिक्क तन्केर चाहिँ सलुट ठोकेको त्यो देख्छ। हो त्यस कारण त्योभन्दा बाहिर देख्न सकेन नेपालको सत्ताले।
हजुर, राष्ट्रसभा सभापति रवि लामिछानेले पक्राउ पर्नुभन्दा अगाडि जुन कुरा भन्नुभएको थियो अथवा केही बुद्धिजीवीहरूले पनि भनेका छन् मसँगको अन्तर्वार्तामा कि काङ्ग्रेसका दुईजना महामन्त्री, दुई थान महामन्त्रीको राजनीति जोगाउन काङ्ग्रेसको दबाब एमालेलाई भयो, वर्तमान प्रधानमन्त्रीज्यूलाई भयो र सत्ता टिकाउनको लागि प्रधानमन्त्रीज्यूले रवि लामिछानेलाई यो हत्कण्डा गर्नुभएको भन्ने जुन भनाइ हामी सुन्छौँ, स्वयं रवि लामिछानेले भन्नुभएको छ, यसमा धेरै सत्यता छ। त्यसो भए
अधिकांश बौद्धिक वर्ग, बुद्धिजीवी वर्गले र अधिवक्ता, हेर्नुहोस् है, वरिष्ठ अधिवक्ताहरू समेत र समाजमा कुनै पनि राजनीतिक दलको चाहिँ तपाईँको चाहिँ त्यो ट्याग नलागेका स्वतन्त्र बुद्धिजीवीहरूले समेत अहिले के भन्न थाले यो पछिल्लो 13 दिनको म्याद थपिसके पछाडि भन्दा यहाँ कहीँ न कहीँ राजनीतिक प्रतिशोध त छ, ग्यारेन्टी छ, एउटा भन्न थालेका छन्।
हजुर हजुर
दोस्रो कुरो, नेपाली काङ्ग्रेसका केही नेताहरू हेर्नुहोस् प्रष्ट छ, महामन्त्री दोहेको राजनीति जोगाउनु पर्ने थियो, किन भन्दा उहाँले पहिले प्रष्ट भन्नुभएको छ, मैले प्रमाण दिन सकिनँ भने, करोड खाएको होइन अरब खाएको प्रमाण दिन सकिनँ भने म राजनीति छोड्छु भनेर गगन थापाज्यूले भन्नुभएको थियो।
हजुर राजनीति छोड्छु भन्नुभएको थियो नि गगन थापाले त।
अब समितिको प्रतिवेदन आयो, संसदीय समितिको प्रतिवेदन आयो, कोही पनि व्यक्ति रवि लामिछाने उभिएर चाहिँ तपाईँको चाहिँ सहकारीबाट लोन लिएको देखिएन। त्यति मात्रै होइन, कुनै पनि सहकारीको सदस्य समेत पनि देखिएन व्यक्ति रवि लामिछाने, सञ्चालक समितिमा पनि देखिएनन् र उनी स्वयं उपस्थिति भएर लिने कुरोको त त्यो परे जाओस्, गोर्खा मिडिया नेटवर्कमा पैसा आउने बेलामा एमडी पनि रवि लामिछाने नभएको कुरा पनि प्रमाणित भइसक्यो। किन भन्दा त्यो 8 महिना 29 दिन अगाडि जो पहिलो एमडी थियो त्यसको कुरै आउँदैन फेरि। यहाँ छ षड्यन्त्र क्या, मुख्य षड्यन्त्र यहाँ छ। रवि लामिछाने भन्दा अगाडि जो एमडी थियो नि उसको विषयमा किन आउँदैन यहाँ कुरा?
हजुर
उसको पालामा ल्याएको छ नि त पैसा त।
हो, रवि लामिछाने त 5 महिना मात्रै काम गरेको भन्ने कुरा थियो।
5 महिना 27 दिन, बरु 6 महिना भनौँ न करिब करिब, हेर्नुहोस्।
हो
तर त्यो 9 महिना अगाडि जो अर्को एमडी थियो उसको पालामा सबै पैसा आएछ, उसलाई खोजी नीति हुँदैन, उसको अनुसन्धान हुँदैन, त्यो मान्छेको नामसम्म के हो कसैले छाप्दैन, यसरी फोटोसहित कसैले पनि छापिदिँदैन। अनि रवि लामिछानेले 6 महिना, 5 महिना 27 दिन, करिब 6 महिना त्यहाँ काम गर्दाखेरि 1 रुपियाँ पनि सहकारीबाट आएको छैन। अनि रवि लामिछानेले छोडिसके पछाडि पनि त्यो ग्यालेक्सी टेलिभिजन चलिरहेछ, त्यस पछाडि पनि त कर्मचारीलाई तलब दिनु पर्यो होला, त्यो पछाडिको एमडीको नि कुरा आउँदैन फेरि, हेर्नुहोस् है, अगाडिको एमडीको नि कुरा आउँदैन, पछाडिको एमडीको नि कुरा आउँदैन, तर रवि लामिछानेकै कुरा आउँछ यहाँ। भनेपछि पछाडि त यो त षड्यन्त्रै छ, हेर्नुहोस्, यो त नियोजित छ। त्यस कारण त प्रतिशोधको चाहिँ तपाईँको राजनीति भयो, प्रतिशोधको राजनीति विरुद्धको आन्दोलन भन्नु कारण त्यो हो। हामीले थोरै कुनै दिन भनेका छौँ र निशर्त रवि लामिछानेलाई चाहिँ रिहार गर, मैले भनेको छु, कहिले कहिले भनेको छैन, अनुसन्धान गर, तर क्विक गर, व्यक्तिको हुर्मत नल्याऊ। सांसद हो, बहालवाला सांसद, एउटा पार्टीको सभापति हो, हुर्मत लिन पाउँदैनौ, त्यो भने हो। र अर्को भनेको 6 दिन राख्ने, 6 घन्टा मात्रै बयान लिने, त्यो भएन। र इक्वालिटी हुन पर्यो कमसेकम। सत्तासीन पार्टीको मन्त्री, निवर्तमान मन्त्री बहालवाला हुँदाखेरि, फेरि कानुन तथा गृहमन्त्री हो प्रदेशको, उहाँ पनि बहालवाला हुँदाखेरि आफ्नै पार्टीको कार्यकर्ता लगेर जापान लगेर बेच्न जाने मानव तस्कर हुने, अनि उनलाई चाहिँ अनुसन्धानको निमित्त 2 दिन र समय जम्मा आज सक्यो, जम्मा 2 दिन म्याद सक्यो आजबाट, हेर्नुहोस्।
हजुर, जम्मा 2 दिनको म्याद दियो उहाँलाई चाहिँ।
तर प्रमाणितै नभएको कुरामा चाहिँ रवि लामिछानेलाई चाहिँ 6 दिन, 7 दिन, 10 दिन, 13 दिन किन यो? यही हो मुख्य कुरा। हेर्नुहोस्, यो चाहिँ आज आम जनताले बुझ्न चाहेको कुरा हो यो, हेर्नुहोस्। त्यस कारणले गर्दा यहाँ पनि के भयो भन्दा पक्षपाती भयो, आफ्नोलाई जोगाउने र अरूलाई डाम्ने, नयाँ शक्तिलाई डाम्ने,
हजुर, भनेपछि माओवादीले भनेको जस्तो सत्ता पक्षलाई बचाउने र प्रतिपक्षलाई छानी छानी षड्यन्त्र गरेर जेल कोच्ने काम भएको छ भन्ने कुरामा केही सत्यता देखियो।
अधिक धेरै सत्यता देखियो, केही होइन, धेरै सत्यता देखियो।
हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ अनुसन्धान भइरहेको छ। अनुसन्धान भएको विषयमा हामीले धेरै कुरा नगरौँ, तर कमसेकम चाहिँ तपाईँको नागरिकको हैसियतले, दोस्रो दर्जाको नागरिकको हैसियतले होइन, पहिलो दर्जाकै नागरिकको हैसियतले रवि लामिछानेमाथि चाहिँ तपाईँको छानबिन हुनुपर्छ र उनले कहीँ कतै गल्ती गरेको कुरा पत्ता नलागेको अवस्थामा उनीमाथि चाहिँ सङ्गठित अपराधको कुरा गरेर, सहकारी ठगीका कुराहरू गरेर, होइन, सम्पत्ति शुद्धिकरण भनेर जो अहिले चाहिँ बाहिर चाहिँ तपाईँको चाहिँ झ्याली पिटिरहेका छन्। हेर्नुहोस्, यसले चाहिँ राम्रो गर्दैन। यदि सम्पत्ति शुद्धिकरण गर्ने हो भने तिमीहरूले ठिक छ, रवि लामिछानेको त सम्पत्ति शुद्धिकरण गर्छु भन्यौ होइन, 46 साल पछाडिका तिम्रा सांसद र मन्त्रीको त नि सम्पत्ति शुद्धिकरण गर्नै पर्दैन, नाङ्गो आँखाले छ्याङ्गै देखिन्छ, छ्याङ्गै। हेर्नुहोस् कति भ्रष्टाचार गरेको छ भन्ने कुरा छ्याङ्गै देखिन्छ, देखिँदैन? 15 रोपनीको कम्पाउन्ड कसरी आयो?
हजुर।
15 रोपनीको कम्पाउन्डमा करोडौँ मूल्यको घर कसरी आयो? कसले किनिदियो? कसले किनिदियो फुलमाया? कसले किनिदियो त्यो घर? कसले किनिदियो त्यो गाडी, करोडौँको गाडी? त्यस कारणले गर्दाखेरि यो चान्चुने कुरा छैन। सम्पत्ति शुद्धिकरण रवि लामिछाने प्रति मात्रै आकर्षित हुने, अरूप्रति आकर्षित हुन पर्दैन।
होइन, अधिवक्ता गान्धी पण्डितले मसँग रवि लामिछानेलाई चाहिँ सम्पत्ति शुद्धिकरणमा चाहिँ अब अनुसन्धान गरियो भने त्यो मुद्दा अन्य नेताहरूलाई पनि आकृष्ट हुन्छ, त्यो उहाँहरूको लागि पनि भारी पर्छ भनेर मसँग अन्तर्वार्तामा भन्नुभएको छ।
17 पटक, 17 पटक तपाईँ के एउटा कुरा बुझ्नुहोस् भन्दा, अब उहाँहरूले केही पाउनु भएन होइन, रवि लामिछानेलाई सडाउनै पर्ने छ भन्ने स्थिति आयो भने त उहाँहरूले चाहिँ तपाईँको चाहिँ कानुनको न्यायको नौ सिङ हुन्छ, कुन कुन सिङ चाहिँ प्रयोग गर्नुहुन्छ होइन, त्यो हामी हामीले देखिहालेका छौँ।
हजुर,
अब त्यसको लागि धेरै कुरा गर्न पनि परेन। वरिष्ठ अधिवक्ता शम्भु थापाज्यूले प्रश्न भन्नुभएको छ, न्यायाधीशहरू घुस खान्छन्, हामी घुस खुवाउँछौँ कि छैन? छ नि, छैन छैन भन्नुहोस् त।
भन्नुभएको छ त्यो। हो।
न्यायाधीशहरू घुस खान्छन्, हामी घुस खुवाउँछौँ, न्यायाधीशहरूले बिचौलिया राखेका हुन्छन्, बिचौलिया मार्फत खान्छन्। तपाईँले नै खुवाउनु भयो भन्दाखेरि मैले चाहिँ खुवाएको छैन, तर मलाई थाहा छ कुन कुन न्यायाधीशले घुस खाएका छन्। उहाँले प्रष्ट कान्तिपुर टेलिभिजनै भन्नुभएको छ। र भनिदिनुहोस् न दुई चारजनाको नाम भन्दाखेरि मैले नाम भन्यो भने तपाईँको टेलिभिजन पनि जान्छ, म पनि जान्छु, तपाईँ पनि जानुहुन्छ भन्ने हिसाबको उहाँ चाहिँ आशय छ। भनेपछि पछाडि यो देशको न्यायालय कस्तो छ, कसरी चलेको छ, हामी त अझै पनि भन्छौँ, अझै पनि हामीले भनेका छौँ र डे फर डे भनेका छौँ, सम्मानित अदालतको हामी सम्मान गर्छौँ, विधिको शासन मान्छौँ, तर सम्मानित अदालतको इजलासमा बहस गर्ने वरिष्ठले यो भनेको सुन्दाखेरि त हामीलाई पनि त नमिठो लाग्यो नि, अमिलो लागेन।
हजुर
36,000 मुद्दा सर्वोच्चमा अहिले पनि पेन्डिङमा छ। अमेरिका जस्तो देशमा जहाँ चाहिँ तपाईँको चाहिँ 50वटा स्टेट छ, त्यहाँ 14-15 जना न्यायाधीश छ जम्मा, हाम्रो 21-22 जना न्यायाधीश छ।
हजुर।
हेर्नुहोस्, तैपनि मुद्दा चाहिँ तपाईँको चाहिँ किनारा लाग्दैन। हजुरबाउले चाहिँ खेपेको मुद्दा हजुरबाउ मऱ्यो, बाउ मऱ्यो, नातिले खेपिरहेको छ अहिले, त्यही पनि पार लाग्छ लाग्दैन थाहा छैन। मान्छे टेलिभिजनमा गएर न्याय चाहियो भनेर गुवा गुवा रुन थालेका छन्। हेर्नुहोस्, कपडै खोलेर चाहिँ तपाईँ घाउचोट देखाएर मान्छे रुन थालेका छन्।
हो।
कोही चाहिँ पशुपतिको कसम खान्छन्, कोही चाहिँ छोराको कसम खान्छन्, न्याय चाहियो, मैले यस्तो गरेको छैन भनेर। भनेपछि पछाडि अब हामीले विश्वास गर्ने भर पर्ने कुनमा, केमा भर परेर अनि हामी चाहिँ यो देशमा बस्ने क्या? यो देश बस्न लायक छ? यो देश बस्न लायक बनायो यिनीहरूले? कर तिर्छु भन्दा लाइन बस्न पर्छ, कर तिर्छु भन्दा, नागरिकता बनाउँछु भन्दा घुस खुवाउनु पर्छ। मालपोतमा गयो बिचौलियाले तानेर चाहिँ देब्रे हात र दाहिने हात तानेर तपाईँलाई त्यहीँ झङ्ला झुङ्लो पारेर फर्केर मालपोत नजाऊ जस्तो बनाइन्छ।
हजुर
यातायातमा गयो त्यस्तै हुन्छ, ए हजुर यता भनेर सुटुक्क लिएर गएको कुन गल्लीबाट कहाँ पुर्याए ठेगान हुँदैन। त्यस्तो परिस्थिति छ देशमा। अनि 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 के भनेर जनता यो देशमा बस्छ भन्नुहोस् त?
हजुर।
रोजगारी भन्यो रोजगारी छैन, विश्वविद्यालय भन्यो मास्टर पढाउन जाँदैन। हेर्नुहोस्, अनि के भनेर यो देशमा बस्ने? तपाईँ मन्त्रालयमा अथवा सरकारी कार्यालयमा काम गर्न जाउँ भने कर्मचारीले तपाईँलाई पहिलो त ढोकाइबाट हप्की धप्की गरेर खलखली पसिना छुटाइदिन्छ। मुस्किलले हाकिमकोमा पुग्नुभयो भने पनि त्यो हाकिमले चाहिँ तपाईँलाई घुरेर हेर्छ, तलदेखि माथिसम्म हेर्छ, उसले त्यो पुरै पढ्छ, स्क्यानिङ गर्छ तपाईँलाई। हेर्नुहोस्, पुरै स्क्यानिङ गरेर पढ्छ र तपाईँ चाहिँ कुनै दलतिर नलागेको र एउटा निरीह जनता हो भने 5 मिनटमा हुने काम, एक सिग्नेचरले हुने कामलाई तपाईँलाई 35 दिन लगाइन्छ। त्यसमाथि पनि टेबल मनीबाट नदिकन काम बन्दैन। अनि के भनेर बस्ने जनता यो देशमा? हो, त्यसको निम्ति आशाको झिल्को बनेर नयाँ शक्ति आएको, रवि बालेन हर्क गोपी हमालहरू। तर अब नयाँ शक्तिलाई पनि यिनीहरूले यस्तो गरिरहेछन् भनिसके पछाडि त अनि यति गर्दा नै जनता जुट्दैन भने अनि यो देशमा जनता छ कि लम्पट कार्यकर्ताको झुन्ड मात्रै छ कि?
हजुर।
हुन त अब सरकार मोबाइल चलाउने देखेर डराइसक्यो, क्यामेरा बोकेर हिँड्ने देखेर डराइसक्यो।
होइन, त्यो आज भनेको छ राजसभाका नेता कार्यकर्ताहरूले कि सरकार मोबाइलसँग प्रविधिसँग डराएको छ भनेर भन्नुभएको छ उहाँहरूले।
अब हेर्नु न, प्रश्न देखिएन, सामाजिक सञ्जालमा लेख्न नपाइने, बोल्न पाइन्छ भनेर चाहिँ गणतन्त्र ल्याएको उहाँहरूले। हेर्नुहोस्, जनताको छोरो राष्ट्रपति उहाँहरूले भन्नुभएको, जनताको छोरीलाई समेत हामीले राष्ट्रपति बनायौँ।
हजुर।
हेर्नुहोस् त, संसारको अमेरिका is the first भन्ने मुलुकले समेत आजसम्म महिलालाई राष्ट्रपति पत्याएको छैन, जसले नेपालमा आएर हात धुन सिकाउँछ हामीलाई, तिमीहरूले हात पनि धुन जान्दैनौ भनेर।
हजुर।
बिचरो हेर्नुहोस् त, महिलालाई राष्ट्रपति आज पनि पत्याएको छैन, आजसम्म पनि 47औँ राष्ट्रपति भइसक्यो, तर एकजना महिलालाई राष्ट्रपति पत्याएको छैन त्यो देशले।
हजुर।
हेर्नुहोस्, तर नेपालले महिला राष्ट्रपति पत्याए, मान्यो, दुई कार्यकाल, एक कार्यकाल हो र दुई कार्यकाल चाहिँ पत्याए। हेर्नुहोस्, अनि त्यही अमेरिका संयुक्त राष्ट्रसङ्घको कमान्ड गर्छ, हेर्नुहोस्, हाई कमान्ड गर्छ, वुमन राइट भन्छ, वुमेन राइट भन्छ, चाइल्ड राइट भन्छ, हेर्नुहोस्, शिक्षा स्वास्थ्य रोजगार भन्छ, अनेक भन्छ नि। हेर्नुहोस्, तर उसैले आजसम्म के गरे भन्दा महिलालाई पत्याइदिएन, कहिले कालो रङको भएर पत्याइदिँदैन, हेर्नुहोस्, कहिले महिला भनेर पत्याइदिँदैन।
हजुर।
धन्न चाहिँ तपाईँको चाहिँ कहाँबाट कहाँबाट अब उहाँको चाहिँ क्यापासिटीको कारणले गर्दा काला जातिबाट बाह्रकोमा एकचोटि एकजना आए, होइन भने अरू कसैलाई चाहिँ उसले पत्याएको इतिहास छैन।
बाह्रकोमा।
भनेपछि हामी त कति चाहिँ तपाईँको चाहिँ सक्षम नागरिकहरू भएको देश हो नि यो। तर के गर्नुहुन्छ अब हामीलाई सबैलाई के गरिदियो भन्दा पार्टीको झोला भिराइदियो एक एकवटा। हेर्नुहोस्, त्यो झोला यस्तो गरौँ झोला भिराइदियो कि त्यो झोला घाँटीमा चाहिँ तपाईँको त्यो तना लाएर तल झुनाइसके पछाडि हामीले न्युरोमुन्टी लाएर नेता बाहेक अरू कसैलाई देखेनौँ। हेर्नुहोस्, दायाँ बायाँ गर्नै जानेनौँ। त्यो चाहिँ लगाम लगाएको घोडा जस्तो के, लगाम लगाएको घोडाले त्यो दायाँ बायाँ कोही देख्दैन, त्यो सिधा कुद्या छ कुद्या छ। हेर्नुहोस्, हो त्यस्तो चाहिँ नेता कार्यकर्तालाई बनाइदियो। त्यस कारणले गर्दाखेरि चाहिँ अब मैले दुई तिनवटा दृष्टान्त तपाईँलाई भने हो, यो चाहिँ तौर तरिकाले रवि लामिछाने माननीयज्यूमाथि अन्याय भएको छ। हामी अहिले पनि भन्छौँ, प्रतिशोध राजनीति अन्त्य गर्नुहोस्। भोलि कति दिन तपाईँहरूले जेलमा राख्न सक्नुहुन्छ भन्नुहोस् त।
त्यो त आज मात्रै भैरवमा उहाँ अवतरण हुन साथ त्यत्रो कार्यकर्ताहरूले नाराबाजी गरे, समर्थनमा उत्रिए। आज पुरै रूपन्देहीमा चाहिँ कार्यकर्ताको ठुलो विशाल प्रदर्शन भयो, जुलुस भयो समर्थनमा। केही सहकारी पीडितहरू पनि आएर खैर, तर उहाँहरूको समर्थनमा राजसभा सभापति रवि लामिछानेको समर्थनमा आज पनि रूपन्देही भरियो नि।
अब हेर्नुहोस्, मैले के अपेक्षा गरेको थिएँ आज भन्दा सुप्रिम सहकारीको पनि करिब 1-1.5 अरब चाहिँ त त्यहाँ जीवी राईले अपचलन गरेको कुरा छ होइन, कुमार रम्तेल जीवी राई लगायतको टिमले त्यहाँ जीवी राईको विरुद्धमा चाहिँ नारा आउँछ कि कमसेकम जनता जनता भएर पो आउँछन् कि सडकमा भन्ने मलाई लागेको थियो।
हजुर।
कुमार रम्तेल, जीवी राई, छविलाल जोशी जसले चाहिँ ठगेकै हो, ठगेकै हो भन्ने कुरा प्रमाणित किन भन्दा उनीहरू भागिरहेछन् अहिले होइन। जीवी राई भागेको छ, फरार छ, अरूलाई समातेर ल्याएको छ, अनुसन्धान भइरहेछ। तर जनताहरू एकजनाले पनि जीवी राई कहाँ छ तिम्रा बालाई थाहा छ भनेर एकजनाले पनि ब्यानर लिएर आएनन्। तर हिजो अस्ति के गरे थाहा छ, 1-1.5 महिना अगाडि यिन पार्टीका नेता कार्यकर्ताले त्यहाँ बुटवलमा केही मान्छे 10-20 जना मान्छे उफारेर जीवी राई कहाँ छ, रवि दाईलाई थाहा छ भनेर चाहिँ बोल्न लाए।
हजुर।
तर आज कमसेकम जीवी राई कहाँ छ तिम्रा बाहरूलाई थाहा छ भनेर भन्न सक्नु पर्थेन।
हजुर।
अनि कतिपय कुरा त क्लियरली आइसक्यो त। हेर्नुहोस्, अमेरिकामा बस्ने टङ्क दाहालले एउटा भिडियो सन्देश मार्फत प्रष्ट के भने भन्दा जीवी राई सडकबाट हुँदै हेटौडासम्म आएको, नेपाली काङ्ग्रेस नेताको घरमा बसेको यी यावत कुरा त आयो नि। अरे कसले लुकाएर रहेछ त जीवी राईलाई, लुकाउने को रहेछ? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो चान्चुने पाटो छैन। अब आज के भयो भन्दा सहकारी पीडित समेत रवि लामिछानेलाई अन्याय भयो भनेर बुटवलमा आए।
हो
ल हेर्नुहोस्,
हो, सहकारी पीडितहरू पनि आन्दोलनमा आए आज।
आन्दोलनमा आए, तर रवि लामिछानेलाई अन्याय भयो भनेर आए। वास्तविक सहकारी ठगलाई कारबाही गर, हाम्रो पैसा फिर्ता ले भनेर सरकारको विरुद्ध नारा लाउन आए। किन आए त? जनता यो 19औं शताब्दीको 17औं शताब्दीको जनता हो। जङ्गलको गिठा भ्याकुर खाने, पातले चाहिँ तपाईँको बेरेर चाहिँ शरीर ढाक्ने, रुखको बोक्रामा सुत्ने, मुढाको सिरानी हान्ने, त्यस्तो जनता हो यो भने क्या। हात हातमा मोबाइल छ, हात टिभी हात हातमा छ। त्यस कारणले गर्दाखेरि जनतालाई झुक्क्याउन सक्दैनौ। केही समय मान्छेलाई अलमलमा पार्न सकिन्छ, तर लामो समयसम्म उसलाई झुक्क्याउनु अथवा चाहिँ उसको आँखामा पर्दा हाल्न सकिँदैन।
त्यो त रासोपाको निष्कर्षै छ नि सेडाईज्यू, सरकारले मोबाइल बोक्ने, सामाजिक सञ्जाल प्रयोग गर्ने हरेक नागरिकसँग डराएको अवस्था छ भनेर आज रासोपाले निष्कर्ष निकाल्यो।
ल हेर्नुहोस् त, सत्य कुरा त्यही आइरहेछ अहिले। हेर्नुहोस्, सामाजिक सञ्जालमा चाहिँ तपाईँ कन्ट्रोल गर्ने कुरा उहाँहरूकै पालामा आउँथ्यो हिजो पनि। हेर्नुहोस्, सोसल मिडियाहरूलाई कन्ट्रोल गर्ने कुराहरू, मिडिया विधेयकका कुराहरू हेर्नुहोस् उहाँहरूकै पालामा भइरहेछ। छानी छानी मिडियाहरूलाई ब्ल्याक लिस्टेड गरिरहेछ, छानी छानी। हेर्नुहोस्, ठिक छ, मिडियाको पनि एउटा धर्म हुन्छ। हेर्नुहोस्, त्यसमा फेरि म जे पाए त्यही गर्न पाइन्छ, जे पाए त्यही लेख्न पाइन्छ, होइन? समाचार भनेको बिकाउने चिज हो, म त्यो भन्दिनँ। हेर्नुहोस्, समाचार बिकोस् नबिकोस् तर सत्य तथ्य हुनपर्छ। जहिले पनि रेटिङै बढाउनुपर्छ भन्ने छैन, रेटिङ घट्न पनि सक्छ तर कुरा सत्य आउनुपर्छ। एक पाखे हुन हुँदैन। तर यहाँ एक पाखे भएर नै छानी छानी मिडियालाई छानी छानी कतिपयलाई चाहिँ निगरानी भनेको छ, कतिपयलाई ब्ल्याक लिस्टेड भनेको छ, कतिपयलाई साइबरमा चाहिँ तपाईँको चाहिँ पठाइयो भनेको छ, होइन? ठिक छ, कतिपय मिडियाहरू चाहिँ तपाईँको चाहिँ उच्छृङ्खल गतिविधि पनि हुँदै नभएका कुराहरू पनि चाहिँ तपाईँको चाहिँ टाइटल बनाएर थम्बनेल बनाएर हालेको पनि देखाएको छौँ हामीले।
हजुर
हेर्नुहोस्, होइन, एउटा हेडलाइन एउटा हुन्छ, भित्र खोल्यो कुरो अर्कै हुन्छ। हेर्नुहोस्, त्यो पनि छ, त्यो हामीले देखाएको छौँ। हेर्नुहोस्, अनलाइनहरू यसो हेर्न थाल्यो भने माथि एउटा छ शीर्षक, भित्र खोलेर हेऱ्यो अर्कै हुन्छ भित्र कथा। हेर्नुहोस्, त्यो पनि छ। तर त्यो भयो भन्दैमा त्यो निगरानी गर्ने निकाय त प्रेस काउन्सिल हो नि, सूचना तथा सञ्चार मन्त्रालय हो नि, उसले समयमै सचेत गराउनु पर्दैन। हामी टिकटक अहिले परिवार बसेर टिकटक हेर्न सक्छौँ भन्नुहोस् त?
हजुर
छरपष्ट छ, हेर्नुहोस्, के बाँकी छैन, गोपनीयता भन्ने कुरा केही पनि बाँकी छैन टिकटकमा। अनि सरकारले नै होइन अस्ति टिकटक रजिस्टर गरेको, त्यसमा मोनिटर गर्नु पर्दैन, एउटा निकाय बनाउनु पर्दैन, मेकानिजम चाहिँदैन? अनि बिना मेकानिजम किन रजिस्टर गरेको? कति समाजमा उच्छृङ्खल गतिविधि भइरहेको छ अहिले। श्रीमान विदेशमा छ, श्रीमती यहाँ टिकटक चलाउने, श्रीमान उताबाट पैसा पठाउँछ, यहाँ अलि राम्रो चाहिँ फोटो आउने मोबाइल चाहियो भने हुन्छ टिकटक चलाउनुको निमित्त लाख 1.5 लाख पर्ने मोबाइल पठायो, पैसा पठायो, आउँदाखेरि मोबाइल पनि छैन, पैसा पनि छैन, श्रीमती पनि छैन। हेर्नुहोस् त, पूर्वतिर 4-5 जना पत्रकारको नामै के भयो, कामै के भएको छ भन्दा 4-5 जना पत्रकारै छन् पूर्वतिर।
हजुर
हेर्नुहोस्, कामै के छ भन्दा विदेशबाट श्रीमान आउँछ, नेपालमा श्रीमती टाप बसिसकेका हुन्छ, कहाँ कहाँ लेन्स लाएर खोज्ने खोज्ने मिलाइदिने हो कि डिभोर्स गराइदिने हो कि, पूर्वतिरका 3-4 जना पत्रकारको कामै यही भएको छ अहिले। हेर्नुहोस्, अनि सोसल मिडियालाई ठिक छ कन्ट्रोल गर्नुपर्छ होइन, टिकटकलाई पनि चाहिँ तपाईँको चाहिँ यो अतिरञ्जनतिर गएको छ, यसलाई पनि चाहिँ तपाईँ मोनिटर गर्नुपर्छ। तपाईँ हामीले देखाएन 6-8 महिना अगाडि एकजना चाहिँ माओवादीको नेताले गएर ल्याम्म चाहिँ त पल्टाइदिनु भयो, भोलिपल्टबाट टिकटक बिहान। ल हेर्नुहोस्, आफ्नो नेत्रीलाई पो सच्याउने हो त, अब उहाँले पहिरो लडाउने हेर्नुहोस्, अनि टिकटक ब्यान गरिदिने, प्रविधिलाई ब्यान गर्ने, यस्तो देखियो क्या। त्यस कारणले गर्दाखेरि अब हुन त अब अहिले प्रधानमन्त्रीज्यूकै टिकटक आइडी छ, उहाँ आफ्नै युट्युब च्यानल छ फेरि प्रधानमन्त्रीज्यूकै, हेर्नुहोस्, फेसबुक पेज पनि छ, पोस्ट पनि गरिरहनु भएको छ होइन।
हजुर फेसबुक पेज छ।
उहाँले किन त्यो गर्नुभयो? सबभन्दा बढी नेपालमा अहिले सामाजिक सञ्जालको प्रयोग गर्नुहुन्छ भने प्रधानमन्त्रीज्यूले प्रयोग गर्नुहुन्छ। हेर्नुहोस्, बिहान स्ट्याटस आउँछ, दिउँसो आउँछ, बेलुका स्ट्याटस आउँछ होइन, उहाँको भिडियो पनि आइरहेको हुन्छ। सब्सक्राइब गर्नु है मेरो च्यानललाई पनि भन्या सुनिया छ अलि अगाडि, हेर्नुहोस्, टिकटकमा पनि आइरहेको हुन्छ। भनिसके पछाडि त अब तपाईँ 73-74 वर्षको मान्छे त सोसल मिडिया फ्रेन्डली हुनुहुन्छ भने हामी त 21औँ शताब्दीको चाहिँ भर्खर चाहिँ तपाईँको चाहिँ 35-40का मान्छेहरू होइन, अझै चाहिँ 16-18का मानिसहरूमा त बालबच्चाहरू युवाहरूमा त त्यो त भइहाल्छ नि होइन, स्वभाव त हुन्छ नयाँ प्रविधिलाई एडप्ट गर्ने प्रयोग गर्ने भन्ने कुरा त हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो जे जे भइरहेको छ यो चाहिँ तपाईँको चाहिँ कन्ट्रोल गर्ने मेकानिजम बनाउने हो। यसलाई चाहिँ तपाईँको चाहिँ यसले समाज बिगार्यो भन्ने हिसाबले त्यसलाई चाहिँ ब्ल्याक लिस्टेड गर्ने होइन, ठिक छ, विशेष निगरानीसम्म ठिक छ, तर त्यसको निमित्त नि बोलाउने होइन, त्यसलाई सुझाव दिने, यस्तो नगर्नुहोस् भन्ने त्यो पनि त होला नि त।
खैर यो विषय भइरहँदाखेरिमा अर्को विषय के आएको छ भने सडाज्यू कि रविको पक्षमा आन्दोलन गरिएका रासोपा नेताहरू विरुद्ध अदालतमा अवहेलना मुद्दा दर्ता भएको छ। अधिवक्ता अनुपम भट्टराईले अदालतको अवहेलना भयो भन्दै मुद्दा दर्ता गराउनु भएको छ। यता रासोपाका कार्यकर्ताहरू आज रूपन्देहीमा आन्दोलन गरे, प्रदर्शन गरे, मोबाइलमा बन्देज लगाउने काम गर्दैछ सरकारले भनेर भनिरहेको अवस्थामा फेरि रासोपा नेताहरूमाथि नै मुद्दा दर्ता भएको छ। यसलाई कसरी हेर्ने?
अब यस्तो हो, अब कतिपयको कामै के हुन्छ भन्दा सेलिब्रेटी हुन चाहनेहरू हुन्छ, मिडिया फ्रेन्डलीहरू। हेर्नुहोस् होइन, एक दिन बोल्न पाइएन भने, अलिक धेरै मिडिया आफ्नो अगाडि नआउने परिस्थिति भयो भने, मिडियाले बोलाउन छोड्यो भने यस्ता हत्कण्डहरू गरिरहन्छन् केही मानिसहरू। हेर्नुहोस्, अब कानुनी प्रक्रिया अन्तर्गत चाहिँ अब विरोधै गर्न नपाउने हो भने त छुट्टै कुरा, राज्यको विरोधै गर्न पाउँदैन, सरकारको विरोधै गर्न पाउँदैन भन्न पर्यो, त्यो संविधानमा उल्लेख गरिदिन पर्यो होइन।
कस्तो बेला पानी खानुभयो?
अब कतिपयको इन्ट्रेस्ट के हुन्छ भन्दा अब कर्मचारी भन्नुहोस्, अधिवक्ता भन्नुहोस् होइन, त्यो तपाईँको हरेक संयन्त्रका मानिसहरू चाहिँ दलसँग पार्टिसन हुन्छ।
हजुर
हेर्नुहोस्, ठ्याक्कै देखिँदैन, तर उहाँहरूले सदस्यता बोकेर हिँडिरहनु भएको हुन्छ क्या, र दलको आशीर्वादबाट चलिरहनु भएको हुन्छ।
हजुर
त्यस पछाडि अब उहाँहरूलाई कुन कुराले चाहिँ तपाईँको चाहिँ मोटिभेट गर्छ त्यो गरेको पनि हुनसक्छ। तर यही सवालमा चाहिँ आफ्नो पार्टीको सभापतिलाई राज्यले यो किसिमको हुर्मत गरिरहँदाखेरि कुन चाहिँ नेता कार्यकर्ता चुप बन्न सक्छ भन्नुहोस् त? कुन चाहिँ भन्न सक्छ? एमाले र काङ्ग्रेसको पार्टीको सभापति अध्यक्षलाई राज्यले यसरी हुर्मत लियो भने उहाँहरूले देशमा आगो बाल्नुहुन्छ, आगो।
हजुर
हेर्नुहोस्, रत्नपारको रेलिङ बाँध्नेदेखि लिएर टार बाल्ने, प्रहरीलाई घाइते बनाउने, यहाँ त यो चाहिँ तपाईँको चाहिँ कन्ट्रोलबाट बाहिर, नियन्त्रण बाहिर गइसक्यो आन्दोलन। धन्न रासोपाले त पार्टीको झन्डा पनि बोकेको छैन, पार्टीको झन्डा बोकेको छैन, एक थप्पड पनि हानेको छैन, एक थोपा रगत पनि बगाएको छैन, शान्तिपूर्ण आन्दोलन गरिरहेको छ भने अब यो शान्तिपूर्ण आन्दोलन पनि गर्न नपाइने भनेर अब कसैले चाहिँ तपाईँको चाहिँ अब उजुरी हाल्छ भने अब त्यसलाई त हामीले के भन्न सक्छौँ र?
हजुर।
अब हुन त उहाँहरूको चाहिँ व्यवसाय पनि हो,
अनि उहाँले भन्नुभएको छ, अधिवक्ता अनुपम भट्टराईले, अनुसन्धानमा रहेको चरणमै अदालतलाई दबाब दिने उद्देश्यले अभिव्यक्ति दिने, आन्दोलन गर्ने र जनमानसलाई उचाल्दै न्याय प्रक्रियामा अवरोध गर्न खोजेको दावी गर्दै सर्वोच्चमा अदालतको अवहेलना निवेदन पेश भएको भन्ने उहाँको भनाइ छ।
ठिक छ, अब उहाँहरूले त्यो गर्न पाउनुहुन्छ होइन, कसैको विरुद्धमा चाहिँ मुद्दा हाल्ने, अनि अदालतले मुद्दा दर्ता गर्ने, फेरि अदालतले फेरि चाहिँ तपाईँको चाहिँ न्याय दिने पनि कुरा होला नि त, फेरि अन्याय त गर्दैन होला अदालतले पनि, र हिजोको नजिरहरू पनि हेर्ला होइन, आफ्नो नेताहरूलाई चाहिँ जेलमा राख्दाखेरि होइन, पार्टीको सभापतिलाई जेलमा राख्ने परिस्थिति भयो भने के गर्लान् यिनीहरूले? त्यस कारणले गर्दाखेरि अब यो चाहिँ सामान्य कुरा हो, हामीले यसमा चाहिँ त्यति बहस गर्नुपर्ने आवश्यकता छैन। रासोपा लयमै आन्दोलन गरेको छ, रासोपाले विधि मिचेको छैन, रासोपाले चाहिँ तपाईँको चाहिँ आन्दोलन गरिसके पछाडि पनि त्यहाँ आन्दोलनकारीहरूले गरेको फोहोर समेत सफा गरेको छ। यो नयाँ चाहिँ तपाईँको चाहिँ कुरा स्थापित गरेको छ। अझै जेन्युन कुरा त
हजुर
हिजोदेखि आज र भोलिकाले पनि सम्झिनुपर्ने कुरा, हिरासतमा बसेको यो जाडो महिनामा सिजन चेन्जको समयमा डेङ्गुको चाहिँ सङ्क्रमणले चाहिँ भरिएको पोखरामा हिरासतमा बसेको माननीय रवि लामिछानेले अरू फटाहरूले जस्तो सलाइन पानीको बोतल बोकेर हिँडेको छैनन् आजसम्म। म बिरामी परेँ भनेर हँ र हुँ गरेर 10वटा चाहिँ तपाईँको चाहिँ औषधि देखाएर, 10वटा रोग देखाएर म त झोलामै औषधि बोकेर हिँडेको छु भनेर उनले कमसेकम भनेर छैनन्। त्यो कुरा चाहिँ यिनीहरूलाई नैतिकताको दह्रो झापड छ। आजसम्म पनि 27-27 दिन पनि जोक हो त, 26-27 दिन प्रहरीको कस्टडी भनेको कस्तो हुन्छ त्यो हामीलाई थाहा छैन। फेरि डेङ्गुले यस्तो सङ्क्रमण आयो यो सिजन चेन्जको अवस्थामा समेत उनले मजाले आफैले बनाएको नियम, फेरि आफैले बनाएको नियम 3 बुँदे जो उनले सार्वजनिक गर्नुभयो नि गृहमन्त्री हुँदाखेरि, कुनै पनि अभियुक्त प्रहरीले समातिसके पछाडि, हिरासतमा लिइसके पछाडि जेल हुँदै हस्पिटल नजाने वातावरण उनले चाहिँ त्यहाँ बनाएका थिए।
हजुर हजुर
3 बुँदे सर्कुलर गरेका थिए। त्यो उनले चाहिँ गृह मन्त्रालय गृहमन्त्री हुँदाखेरि त्यो धेरै राम्रो कुरा थियो। हेर्नुहोस्, र यदि उसलाई त्यो दीर्घ रोगहरू त्यस्तो छ भने सरकारी डाक्टरको सिफारिस चाहिने भनेर उनले त्यो 3 बुँदेमा सर्कुलर गरेका थिए। आज हेर्नुहोस् त, रवि लामिछाने कति चाहिँ स्वस्थ मानिस रहेछ। हो, यस्तो स्वस्थ मानिसले हो देशलाई स्वस्थ बनाउने। रवि लामिछाने जस्तो स्वस्थ मान्छे चाहियो देशलाई स्वस्थ बनाउनको निमित्त।
हजुर
रियाल चौनी रेलको कुरा गर्ने होइन, यस्तो स्वस्थ मान्छे चाहियो। हस्पिटल जानु चाहिँ तपाईँको जेलमा जानु पर्यो भने सलाइन पानीको बोतल बोलाएर हिँड्ने, झोलाभरि औषधि बोकेर हिँड्ने।
हजुर।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो कुरा पनि उनले नयाँ कुरा स्थापित गरेर राखेका छोडेका छन्। त्यस कारण हामीले यसलाई चान्चुने मान्नु हुँदैन। रवि लामिछाने त इस्पात रहेछन् क्या, इस्पात। हेर्नुहोस्,
सिँडाज्यू, तपाईँहरूले पनि घोक्रो फुक्ने गरी फुल्ने गरी चिच्याइरहनु भएको छ। केही बुद्धिजीवीहरूले मसँगको अन्तर्वार्तामा पनि यो प्रतिशोध भयो भनिरहनु भएको छ। खोइ त काङ्ग्रेस र एमालेका नेताहरूमाथि सहकारी प्रकरणमा चाहिँ अनुसन्धान भएको भनेर तपाईँले पनि भनिरहनु भएको छ, तर सरकारले आलटाल गरिराखेको छ। खोइ त अनुसन्धान अगाडि बढिराखेको छैन। यता रवि लामिछानेको विषय मात्रै आइराखेको छ, अन्य सहकारी प्रकरणमा यत्रो हिनामिना भएको विषय आइराखेको छ। अझ 87 अर्बभन्दा पनि धेरै हिनामिना भएको विषय आएको छ। धेरै काङ्ग्रेस र एमालेका नेताहरू पनि हुनुहुन्छ, दुईजनाको त नामै बाहिर प्रष्ट आइसकेको छ, श्रीमती पनि जोडिएको विषय आएको छ, तर सरकारले अनुसन्धान अगाडि बढाएको छैन। किन?
त्यही त रहस्य भयो, त्यही त प्रतिशोध भयो। हामी त्यही भएर बोलिरहेछौँ, हाम्रो रहर हो र यही कुरा चाहिँ प्रतिशोध भयो। किन यो चाहिँ तपाईँको दुई थरी कानुन, कि सत्ता पक्षलाई एउटा कानुन, प्रतिपक्षलाई अर्को कानुन भनिदिनु पर्यो सरकारले। हामी दुई थरी कानुनले काम गर्छौँ, आफ्नो मान्छेलाई जोगाउँछौँ। मैले तपाईँलाई भनिहालेँ, जम्मा 2 दिन म्याद थप, तर अर्कोलाई भयो भने 13 दिन थप्छौँ हामी। माग त 25 दिन गर्छौँ, 25 दिन माग गर्छौँ, 13 दिन थप्छौँ। हेर्नुहोस्, त्यो गर्ने हो त। अनि यही हो त समान चाहिँ तपाईँको न्याय, समान कानुन भनेको यही हो त। त्यही भएर हामीले प्रश्न उठाएको। अहिले पनि त तपाईँले जेलमा भएका सहकारी ठगको लिस्टमा 8 जोडीको त सहकारी डिभोर्स रहेछ, 8 जोडीको सहकारी डिभोर्स, धनराज गुरुङ समेत 9 जोडी।
हजुर
हेर्नुहोस्, किन मैले यो शब्द प्रयोग गरेको भन्दा बकाइदा माननीय सूर्य थापाज्यूको प्रतिवेदनमै धनराज गुरुङको डिभोर्सलाई सहकारी डिभोर्स भनेर लेखिया छ। हेर्नुहोस्, बकाइदा, र उहाँले बोल्नु पनि भएको छ सहकारी डिभोर्स भनेर।
हजुर
नम्बर 1। नम्बर 2 भनेको देवकुमार नेपाली लगायत अरू चाहिँ सुरेन्द्र चाहिँ तपाईँको चाहिँ भन्ने अर्को चाहिँ जो आइरहेको छ सिबी लामा लगायतका टिम, हेर्नुहोस्, ऊ कुन पार्टीको त उनीहरूले कति अरब खाछन्, करोड हो, कति अरब खाछन्।
हजुर
अनि उहाँहरूको विषयमा किन चाहिँ तपाईँको चाहिँ काङ्ग्रेस पनि बोल्दैन, एमाले पनि बोल्दैन? अनि आफ्नो नेताको चाहिँ मानव तस्करको कुरा आउने बित्तिकै फेरि हेर्नुहोस् त, ऊ गरेको हो कि होइन मलाई थाहा छैन, तर 76-77 सालतिर जापानले चाहिँ तपाईँको चाहिँ एयरपोर्टबाट फर्काइदिएको, त्यो डिपोर्ट भन्ने र फर्काउने भन्ने कुरा फरक रहेछ है फेरि।
हजुर
हेर्नुहोस्, डिपोर्ट भनेको चाहिँ सम्मानजनक रहेछ, यो तस्कर गर्न फर्काउने भनेको चाहिँ घोटाको लाएर फर्काउने हो। हेर्नुहोस्, अनि त्यति बेलाको कुरो चाहिँ तपाईँको चाहिँ अहिलेको स्वास्थ्य मन्त्रीको कुरा लिएर होइन, त्यो तपाईँको चाहिँ प्रदीप पौडेलको कुरा लिएर ठ्याक्कै त्यो समाचार निकाल्दै हेर्नुहोस्, त्यो टेली गरेको क्या ठ्याक्कै, हाम्रो मात्रै होइन तिमीहरूको पनि थियो हिजो।
हजुर
अब भनिसके पछाडि त यो त तस्करको कुरा त धेरै अगाडिदेखिको रहेछ, ठगीको कुरा पनि धेरै अगाडिदेखिको रहेछ। किन भन्दा इच्छाराज तमाङ त आज होइन जेलमा बसेको उनी। हेर्नुहोस्, सुरुमै उनलाई चाहिँ तपाईँको चाहिँ नेकपा एमाले चाहिँ सभासद बनाएको, हेर्नुहोस्, भनिसके पछाडि त अनि सहकारी ठग कुन पार्टीभित्र रहेछ, कारवाही गर्न पर्ने थियो कसलाई, सहकारीको ठगको पार्टी भनेर कुन कुन पार्टीलाई भन्न पर्ने थियो। तर आज हुँदै नभएको कुरालाई कसरी यिनीहरूले स्थापित गर्न खोज्दैछन् भनिसके पछाडि हो यसलाई चाहिँ हामीले प्रतिशोध भनेको। त्यस पछाडि सडकमा जानु नै पर्ने भयो भनेको हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यहाँ 87 अर्बको कुरा आयो। हेर्नुहोस्, यहाँ 87 अर्बको मात्रै कुरो छ, यहाँ त करिब करिब 6-7 खरबको कुरो छ। 65 लाख सहकारीको बचतकर्ताहरू छन् 65 लाख, 65 लाख मध्ये करिब करिब चाहिँ तपाईँको चाहिँ 15-20% मात्रै सहकारी तन्दुरुस्त हिसाबले चलेको देखिन्छ। अरू सबै के भने चाहिँ कालो सूचीमा गइसक्यो, अरू जाने तयारीमा छ र सबै चाहिँ नेताले चाहिँ घर जग्गामा लगानी गरिसके। एउटा पक्ष। अर्को पक्ष भनेको यो सहकारीको मैले विधान पढेँ कि विधान पढ्दाखेरि सहकारीबाट ऋण लिएर घर जग्गामा लगानी गर्न नपाइने, यो गाडीहरू किन्न नपाइने, चुनाव लड्न नपाइने, यी सबै कुराहरू चाहिँ तपाईँको त्यहाँ उल्लेख गरेको छ।
हजुर
तर सम्माननीय प्रधानमन्त्रीज्यूले अस्ति के भन्नुभयो, सिस्नो पानीको चाहिँ देउसुरी कार्यक्रममा के भन्नुभयो उहाँले?
हो
कुनै पनि पार्टीको कार्यालय छ मलाई भनिदिनुहोस् त, ए भने होइन शब्द यही होइन, मलाई भनिदिनुहोस् त आफैले बनाएको,
हो, त्यही हो भन्नुभएको छ। हामीलाई एउटाले दियो होला, अरूलाई धेरैले दिएका छन् भन्नुभएको छ।
धेरैले दियो होला, ल भनिदिनुहोस् त। अझै अर्को थप्नुभयो उहाँले, कुनै पनि नेता आफ्नै पैसाले चुनाव उठेर आएको ल भनिदिनुहोस् त भन्दा कुनैले पनि न पार्टी कार्यालय हामी आफैले बनाएको भन्न सके, न म चाहिँ मेरै बलबुताले जनताको मन जितेर हो निर्वाचित भएर आएको भनेर भन्न सके। भनिसके पछाडि कहाँ पुगिसक्यो विषयवस्तु हेर्नुहोस्, र यसको चाहिँ गम्भीरता कहाँ पुगिसक्यो, अध्ययन अनुसन्धान कहाँबाट गर्नुपर्ने रहेछ। त्यसले गर्दा यो नितान्त प्रतिशोध भन्नुको कारण यो। अर्को कुरो सहकारी खोल्न दिने, हेर्नुहोस् है, अनि सहकारीको नियमनको निमित्त सहकारी बोर्ड पनि बनाउने, डिभिजन सहकारी पनि बनाउने, कर्मचारीलाई तलब भत्ता पनि खुवाउने, आफ्ना कार्यकर्तालाई पाल्ने पनि, सहकारी मन्त्रालय पनि बनाउने, अनि सहकारीको रकम अपचलन भएको कुरामा चाहिँ म अनभिज्ञ छु भन्ने त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ पर्दैन?
हजुर
डिभिजन सहकारीलाई कारवाही गर्नुपर्छ पर्दैन? त्यसलाई अनभिज्ञ छु भन्न पाइन्छ? अनि सहकारी बोर्डलाई कारवाही गर्नुपर्छ पर्दैन? उसले अनभिज्ञ छु भन्न पाइन्छ? उसको नियन्त्रणमा छ सम्पूर्ण सहकारी, अनि त्यो सहकारी मन्त्रालय किन, त्यो लठुवा मन्त्रीलाई किन लगेर त्यहाँ तलब भत्ता खुवाएर आए, किन चाहिँ लगेर चाहिँ झन्डा हल्लाएर हिँड्न दिएको? उसले नियन्त्रण गर्नुपर्छ पर्दैन? आजसम्म यो पहिलो आयोग हो र भने राधाकृष्ण मैनालीको पालामा पहिलो आयोग बनाएको छ 47 सालमा, आज हो 2047 सालमा आरके मैनालीको एउटा अन्तर्वार्ता लिनुहोस् तपाईँहरूले, त्यति बेला बनाएर रहेछ पहिलो चाहिँ तपाईँको सहकारीलाई कसरी नियमन गर्ने भन्ने सन्दर्भमा।
हजुर हजुर
त्यस पछाडि अरू 6वटा आयोग बन्यो, 3जना एमालेको सभापति त्यो आयोगको, 3जना नेपाली काङ्ग्रेसको सभापति। अनि आज सहकारीको अवस्था यो विकराल आयो। त्यो ती 3जना एमाले र काङ्ग्रेसको नेतृत्वमा बनेको सभापतिहरूले समस्या यस्तो यस्तो थियो, यसरी समाधान गर्नुपर्छ भनेर त्यति बेलै भन्न पर्दैन। अनि आज डुबिसके पछाडि, जहाज डुबिसके पछाडि अनि आज चाहिँ तपाईँ रोइ कराई गरेर हुन्छ, त्यति बेला किन नभनेको? त्यो प्रतिवेदन खै, यो प्रतिवेदन त खुल्यो, योभन्दा अगाडिको 6वटा प्रतिवेदन खै? अहिलेको गभर्नरको नेतृत्वमा पनि बनेको छ, अघिल्लो गभर्नर अर्थमन्त्री युवराज खतिवडाको नेतृत्वमा पनि बनेको छ। हेर्नुहोस् खै त उहाँहरू अर्थशास्त्री भने होइन, अर्थविद भनेको होइन, खै त उहाँहरूको सुझाव? सहकारी कहाँ गयो? उँभो लाग्यो? उल्टो सम्पूर्ण संस्था हेर्नुहोस्, आर्थिक कारोबार गर्ने सहकारी, लघुवित्त, विकास ब्याङ्क, कमर्सियल ब्याङ्क सबै अहिले डुब्ने चरणमा गइसक्यो। ब्याङ्कमा पैसा थुप्रिएको छ तर मान्छे एक रुपियाँ पनि लोन लिन जाँदैन। किन यो भयो? किन राष्ट्र ब्याङ्कले दैनिक चाहिँ तपाईँको चाहिँ अरबौँ पैसा खिचिरहेको छ अहिले बजारबाट? किन यो भयो? अनि अर्थविज्ञको कुरा यो हुन्छ भने क्या?
हजुर।
अनि स्वर्णिम वागले पहिलो पार्टी रासोपाको नेताले माननीयले सुझाव सहितको प्रतिवेदन प्रचण्डलाई लगेर बुझाएको छ आजभन्दा 4 महिना अगाडि प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि। अनि त्यो प्रतिवेदन किन कार्यान्वयन नगरेको सरकारले? त्यही कारण यिनीहरूको नियतमा समस्या छ, नियतमै समस्या छ यिनीहरूको, र यिनीहरू यो गरिरहेछन्।
हजुर।
त्यस कारणले गर्दाखेरि म के देख्छु भन्दा सहकारी ठग रवि होइन, राज्य हो। सहकारी ठग रवि होइन, नेपाल सरकार हो सहकारी ठग। उसले नियम बनाउनु पर्थ्यो र त्यसलाई अङ्कुश लाउनु पर्थ्यो र आफ्नो तत्त निकायहरूलाई चाहिँ तपाईँको काम गर्नुको निमित्त चाहिँ उसले के गर्नु पर्थ्यो भन्दा अधिकार प्रत्यार्जन गर्नु पर्थ्यो।
हजुर।
तर के हुने रहेछ भन्दा भनेपछि अनुसन्धान गर्दै गयो गर्दै गयो, एमालेको सरकार हुन्छ, एमालेको चाहिँ तपाईँको चाहिँ समितिको सभापति बनाउने, अनुसन्धान गर्दै गयो, यसो हेर्दै गयो हेर्दै गयो हेर्दै गयो, झोलास आफ्नै पार्टीको नेता देखिन्छ। हेर्नुहोस् चारैतिर टाउकै टाउकै भर्खरै त्यहाँ आउँछ, हेर्नुहोस् नजिकै नेता आउँछ, सँगसँगै उसलाई चाहिँ तपाईँको नेता बनाएको नेता आउँछ हेर्नुहोस्।
अनि के हुन्छ भन्दा प्रतिवेदन एउटा दराजमा राख्यो, चाबी लगायो, सक्यो।
हजुर।
हेर्नुहोस्, कर्मकाण्ड मात्रै भयो क्या, कर्मकाण्ड, कर्मकाण्डीले मात्रै चाहिँ तपाईँको चाहिँ समस्या समाधान हुन्छ त। त्यही कारण आजसम्मको सम्पूर्ण कुरा, चाहे तपाईँ सरकार भन्नुहोस्, यो 36-37वटा सरकार 34-35 वर्षमा सरकार पनि कर्मकाण्डी भयो, सरकारभित्रका अङ्गहरू पनि कर्मकाण्डी भए, व्यवस्थापिका कर्मकाण्डी भयो, कार्यपालिका कर्मकाण्डी भयो, न्यायपालिका पनि कर्मकाण्डी भयो।
हजुर
किन मैले यो भनिरहेको छु भन्दा वरिष्ठ अधिवक्ताहरू मजाले चाहिँ तपाईँको चाहिँ ठुला ठुला टेलिभिजनमा गएर अन्तर्वार्ता दिएर न्यायाधीशहरू घुस खान्छन् भन्न थालिसके पछाडि अनि हामीले के भन्ने, आफूले आफूलाई लोपार्ने यसरी।
हजुर। अब रवि लामिछानेको प्रकरणमा अनुसन्धान बयानकै कुरा भइरहँदाखेरिमा यतातिर गण्डकी प्रदेशका सांसद दीपक मनाङे, अब उहाँलाई त उहाँको सांसद पदको विषयमा पनि अब पत्र पठाउनु पर्ने छ क्यारे सभामुखले, उहाँलाई 5 वर्षको लागि जेल सजाय भएकोमा अब लगभग पहिलाको कट्टा हुने गरी उहाँलाई आज दिल्ली बजार कारागार चलान हुनुभएको छ। अगाडि तपाईँ चर्चा गर्दै हुन्थ्यो कोशीका आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभलाई 2 दिनको म्याद थपिएको थियो। आज मात्रै मानव तस्करी प्रकरणमा मुछिएको भन्दै लीला बल्लभको प्रकरणमा 2 जनालाई फेरि पक्राउ गरिएको छ। अब यो दुईवटा घटनालाई यहाँले कसरी हेर्नु भएको छ? प्रदेश संरचनामा आएका यी दुईजना पात्रहरू
हेर्नुहोस्, मलाई रुँदै हेर्नु कि बौलाउँदै हिँड्नु जस्तो भइसक्यो क्या यो सुन्दाखेरि। यिनै दीपक मनाङे राजीव गुरुङलाई एमाले र काङ्ग्रेसले आफ्नो उम्मेदवार फिर्ता लिएर सांसद बनाएको मनाङबाट प्रदेश सांसद, जानकारी छ नि तपाईँलाई?
छ।
काङ्ग्रेसले त उठाउँदै उठाएन, एमाले उठाएको होला नि फिर्ता लिएर सर्वसहमत, एमाले र काङ्ग्रेसले सर्वसहमतमा राजीव गुरुङ उर्फ दीपक मनाङे सांसद भएर आएका। हेर्नुहोस्, उनले प्रष्टै भने फेरि टेलिभिजन अन्तर्वार्तामा, यो निर्वाचन आयो, कस्तो निर्वाचन आएको, यति मात्रै खर्च गर्न पाउँछ भन्छ, मेरो त चाहिँ मनोनयन गर्न जाने दिनै केटाहरूले 15 लाखको जाँड खायो भनेर भन्ने मान्छे उहाँ नै हो, सत्य बोल्ने मान्छे फेरि, त्यो सबैको खान्छ फेरि, देखा पनि छौँ हामीले। हेर्नुहोस्, त्यस पछाडि काङ्ग्रेसले 3 पटक, एमाले गठबन्धनले 3 पटक उनलाई मन्त्री बनाए। हेर्नुहोस्, र उनको पृष्ठभूमि हेर्ने हो भने पहिला पहिला कुरो सुरुमा उनी राजावादी।
हजुर।
हेर्नुहोस्, अहिले पनि राजाको सन्दर्भमा उनले खुलेरै कुरा गर्छन्, खुलेरै बहस गर्छन्, म राजसत्ता चाहने पक्षको मान्छे हो भनेर। हेर्नुहोस्, त्यस पछाडि अब काङ्ग्रेस र एमाले समेत आफ्नो उम्मेदवारै फिर्ता लिए पछाडि उनी काङ्ग्रेस पनि भए, एमाले पनि भए। पछिल्लो समयमा मन्त्री हुनको निमित्त उनी यता चाहिँ एकीकृत समाजवादीमा पनि आए, माधव नेपालको हातबाट टिको पनि लाए, भाषण पनि गरे, बर ताली बज्यो, बर। हेर्नु, दीपक मनाङे एकीकृत समाजवादी आउँदाखेरि बर ताली बजेको र उनले के भनेको त्यति बेला भन्दा मेरो पहिलो पनि यही हो, अन्तिम पनि यही हो पार्टी भनेको, अहिले पनि छ त्यो कुरा।
हजुर।
हेर्नुहोस्, फुलमालाले स्वागत गरेर चाहिँ तिनकुनेमा उनलाई चाहिँ तपाईँको चाहिँ ब्याउलो जस्तो भित्र्याएको। हेर्नुहोस्, अब भन्नुहोस्, उनी राजावादी पनि भए, एमाले पनि भए, काङ्ग्रेस पनि भए, एकीकृत समाजवादी पनि भए। अब प्रचण्ड भाटा त राम्रै भेटघाट गर्न गए उनी पटक पटक। हेर्नुहोस्, प्रचण्डकै चाहिँ तपाईँको सरकार भएको बेलामा प्रदेशमा उनी मन्त्री पनि भए, उनी माओवादी पनि भए। लास्टमा हेर्नुहोस् त के गर्थे, 21 वर्ष पछाडि, 21 वर्ष पछाडि ठिक छ, अब उहाँले अपराध गरेकै हो, सर्वोच्च अदालतले ठहर गर्यो, त्यसको निमित्त त हामीले बोल्ने ठाउँ छैन।
हजुर। हजुर।
हेर्नुहोस्, अदालतको निर्णयलाई सबैले स्वीकार गर्नुपर्छ। भाग्छु छल्छु भन्यो भने उसले पाउँदैन, एक दिन न 5 दिन देशभित्र भए मात्रै होइन, देश बाहिर भए पनि उसलाई रेड कर्नर नोटिस लाएर भए पनि ल्याउने परम्परा छ, ल्याइरह पनि छ। तर मैले यो राजनीति चरित्रको कुरा गरेँ क्या, यिनीहरू कस्तो चाहिँ तपाईँको चाहिँ धरातलमा राजनीति गरेका छन् होइन, किन पहिला चाहिँ स्वीकार गर्छन्, पछि किन यो हरकत गर्छन् भन्ने सन्दर्भको मात्रै मैले कुरा गरेको।
हजुर।
फेरि कस्तो छ भन्दा अब यहाँ 60-61को घटना छ, चक्रमिलनको हात काटिएको छ, सत्य कुरा हो, फेरि चट्टै छिनेको छ हात।
हजुर।
हेर्नुहोस्, अब उनकै समूहले भन्ने कुरा अब प्रमाणितै भएर आयो त, आएर त अदालतको आदेश आयो, त्यो पनि सर्वोच्च अदालतको आदेश। हेर्नुहोस्, अब चक्रमिलन पनि गुरुङकै छोरो, दीपक मनाङे पनि गुरुङकै छोरो। हेर्नुहोस्, ल हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, यिनीहरूले खालि गुरुङ गुरुङ हानिरहेको छ क्या यहाँ, उता मिनबहादुरलाई लहर्छन् फेरि अर्को गुरुङको छोरालाई। हेर्नुहोस्,
यहाँ त अहिले कुलमान घिसिङलाई पनि सरकारले लखट्यो भन्ने विषय आइरहेको छ।
अब अर्को कुलमान घिसिङको कुरो ल हेर्नुहोस्, अहिले नै चाहिँ तपाईँको चाहिँ अब मन्त्री
लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भनेर उहाँलाई स्पष्टीकरण सोधिएको छ, खैर उहाँले जवाफ दिनुभएको छैन।
ल हेर्नुहोस्, अब कुलमान घिसिङज्यू चाहिँ यो कुराले मलाई हुँदैन, बोर्डको बैठक राख्छु, बोर्डको बैठकले जे भन्छ उहाँ विधिमा जानुभएको छ, पद्धतिमा जानुभएको छ। हेर्नुहोस् कुलमान घिसिङज्यू, किन भन्दा भोलि यिनीहरूले यही कुरालाई समातेर फेरि फोहोरमा हाल्न सक्छन्। किन भन्दा यहाँ त जे जे गरे नि क्याबिनेट दोषी नहुने रहेछ। बलुवाटार बेच्ने क्याबिनेटको निर्णय गर्ने, माधव नेपाल उम्किने, त्यो फाइल बोकेर हिँड्ने खरदार अहिले चाहिँ 82 वर्षको उमेरमा जेलमा जानु पर्यो, फाइल बोकेर हिँड्ने खरदार त्यो सुब्बा। हेर्नुहोस् बाबुराम भट्टराई मजाले छाती फुलाएर हिँड्ने, त्यो अर्को चाहिँ मालपोत कार्यालयको अर्को चाहिँ कर्मचारी सुब्बा जेलमा छ। हेर्नुहोस्, अनि एउटाले बेच्यो, अर्कोले बेच्यो, अर्कोले बेच्यो, अर्कोले बेच्यो, चौथो पटक किन्ने मिनबहादुर गुरुङलाई 60 दिन यिनीहरूले हिरासत राखे।
हजुर।
60 दिन, त्यसमाथि पनि मालपोतमा गएर खनगन्दी पैसा गनेर नेपाल सरकारलाई राजस्व तिरेर हेर्नुहोस् आफ्नो धन हालेर किन्ने मान्छेलाई 60 दिन यिनीहरूले जेलमा राखे, हिरासतमा राखे। अहिले पनि अभियुक्त बनाइरहेछन्, अपराधी त बनाउन सकेनन्, अभियुक्त बनाइरहेछन् अहिले पनि। तर जसले नीतिगत निर्णय गर्यो, अख्तियार, त्यति बेलाको अख्तियार र अदालत, अख्तियार पनि हो अदालत पनि हो, सर्वोच्च अदालत पनि हो। अख्तियारले बेच्न मिल्छ भन्ने अदालतले त्यसलाई चाहिँ सदर गरिदिने, त्यो गर्यो। त्यहाँका न्यायाधीश पनि अहिले मजाले रिटायर लाइफ जिएर बस्नु भएको छ। अख्तियारको त्यति बेलाको प्रमुख पनि मजाले चाहिँ तपाईँको पुस्तक प्रकाशन गरेर, लोकार्पण गरेर, प्रधानमन्त्रीलाई बोलाएर होइन, प्रधानमन्त्रीको हातबाट पुस्तक चाहिँ तपाईँको विमोचन गराएर बसिरहनु भएको छ। भनिसके पछाडि अनि यो देशमा दुई थरी कानुन रहेछ भन्ने प्रमाणित भएन। तपाईँलाई कतिवटा उदाहरण दिउँ, अहिले त्यो दुईवटा उदाहरण त यहाँ आइसक्यो।
हजुर।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब अपराध गरिसके पछाडि सजाय त भोग्नै पर्छ। हेर्नुहोस्, अब हामीले अब सबै कुरालाई फेरि चाहिँ तपाईँको चाहिँ जातिवादी हिसाबले पनि हेर्न हुँदैन। तर हुन्छ के भन्दा अब नेताहरूले नै चाहिँ तपाईँको चाहिँ गुन्डा पाले, नेताहरूले नै आफ्नो चाहिँ तपाईँको चाहिँ चुनाव जित्नको निमित्त, ठेकापट्टा हान्नको निमित्त, पार्टी चलाउनको निमित्त भनेर आफ्नो पार्टी निकट भनेर चाहिँ तपाईँ यस्ता व्यक्तिहरूलाई पाले। अहिले उहाँहरू आफैलाई यो घाँडो भइरहेछ। हेर्नुहोस्, चरी के भयो हेर्नुहोस् त, चरी मऱ्यो शिष्यको गोलीले भने जस्तो भएन। त्यही चरीको सन्दर्भमा सम्मानित प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले पहिला के भन्नुभएको थियो, पछि के भन्नुभयो हेर्नुहोस्। उता चाहिँ
भनेपछि सरकारले राम्रा मान्छेहरू, कुलमान घिसिङ जस्ता मान्छेहरू, रवि लामिछाने जस्ता मान्छेहरू अहिले उहाँहरू पर्नु भएको छ, भोलि बालेन शाह पनि पर्न सक्छन् भन्ने यहाँ चर्चा गरिएको छ। नयाँ शक्तिहरूलाई, राम्रा मान्छेहरूलाई सरकारले खोजी खोजी तारो बनाउने काम गरेको छ भन्ने चर्चा गरेको पनि हामी पाउँछौँ। त्यस्तै हो अवस्था राजु।
तपाईँ एउटा, म चाहिँ आम नागरिकलाई देशभित्र भएका देश बाहिर भएका, किन भन्दा तपाईँहरूले अब दिउँसो पनि म फुर्सद पाउँदिनँ, राति पनि मलाई सुत्न दिँदैनन् क्या। हेर्नुहोस्, बिहानको राति 3 बजेसम्म फोन आउँछ, गएँ गएँ आएको छ आएको छ। हेर्नुहोस्, विदेशबाट लौ न मिलाउनु पऱ्यो नयाँ शक्तिलाई। तपाईँहरू त्यत्रो बोल्नु भएको छ, खोइ तपाईँहरूले के गर्न सक्नुभयो? बालेन शाहलाई मिलाउनु पऱ्यो, रवि लामिछाने, हर्क साम्पाङ, गोपी हमाललाई मिलाउनु पऱ्यो, एउटै टेबलमा राख्ने वातावरण बनाउनु पऱ्यो। कति सुन्नु क्या त्यो कुरा, कति सुन्नु। हेर्नुहोस्, तपाईँले मिलाउनु पऱ्यो, तपाईँले मिलाउनु पऱ्यो, तपाईँले मिलाउनु पऱ्यो। बिहान राति 3 बजे 4 बजीसम्म फोन आउँछ। हेर्नुहोस्, अनि उहाँहरू चाहिँ फेरि टस्का मस्त हुनुहुन्छ। हेर्नुहोस्, एकले अर्कालाई के यो राजनीति हो बुझ्नै सकिनँ मैले त क्या। हेर्नुहोस्, कमसेकम नयाँ नयाँ त मिलेर देखाउन पर्यो नि। ठिक छ, एजेन्डाको हिसाबले तपाईँहरूको फरक फरक होला, त्यसलाई अहिले थातेर राखौँ, थाती राखौँ क्या, त्यो मिल्छ। राजनीतिक प्रणाली तपाईँहरू हो भने तपाईँहरूले यो कुरा बुझ्नुपर्छ, कमन एजेन्डामा अहिले जान सकिन्छ, अरू एजेन्डा चाहिँ आफ्नो छ भनेर पनि कमसेकम न्यायको पक्षमा, अन्यायको विरुद्धमा यति मात्रै भनेर जाउँ र भ्रष्टाचारको अन्त्यको निमित्त भनेर जाउँ, सुशासनको पक्षमा भनौँ, यति दुईवटा नारा राखेर जाउँ त ल। यसमा को चाहिँ तपाईँको चाहिँ टेबल बाहिर बस्छ? रवि लामिछानेको एजेन्डा पनि त्यही हो, भ्रष्टाचारको चाहिँ विरुद्ध सुशासनको पक्ष हो। हेर्नुहोस्, बालेन शाहको पनि त्यही हो, गोपी हमालको पनि त्यही हो, कुलमान घिसिङको त्यही हो, हर्क साम्पाङको त्यही हो। अनि हामीले तपाईँहरू 4-5 जना मध्ये नोबक्या कसैलाई छौँ?
हजुर।
कुलमान घिसिङको सन्दर्भमा त राति 9:30 बजे समेत आन्दोलन गरेका छौँ हामीले माइतीघर मण्डलामा। हेर्नुहोस्, उनलाई पहिलोपटक निकाल्दाखेरि बालेन शाहलाई त्यसरी नै बोकिरहेको छौँ, अहिले पनि बोकिरहेको छौँ, हर्क साम्पाङलाई बोकिरहेको छौँ, गोपी हमाललाई बोकिरहेको छौँ। तर तपाईँहरू मिल्न नसक्नुको कारण चाहिँ के हो त? अनि तपाईँहरू नमिल्दाखेरि बुढी मोरी भन्ने होइन क्या, काल पल्किन्छ पल्किन्छ पल्किन्छ। अहिले रवि लामिछानेलाई खायो, बिस्तारै कुलमानतिर झर्या छ। हर्क के अरे यता बालेन शाहलाई नि बेला बेलामा झड्का दिइरहेकै छन् यिनीहरूले। हेर्नुहोस्, हर्क साम्पाङलाई त उहीँ कोसीमै गएर झड्का दिइहाले, एकचोटि धरानमै गएर झड्का दिइहाले। अहिले पनि करिब करिब एक दर्जन मुद्दा हर्क साम्पाङले खेपिरहेछन्। उनले एकपटक त भन्ने अदालत अगाडि नै गएर बरु सिङ्गल सिङ्गल भिडौँ, यो मुद्दा हाल्ने काम चाहिँ नगरौँ भनेर भन्यो नि उनले।
हजुर
हेर्नुहोस्, हर्क साम्पाङले अति भएपछि भन्छ क्या मान्छेले, भन्दैन चार पाँचजनासँग चाहिँ सक्दिनँ, सिङ्गल सिङ्गल भिडौँ बरु भन्यो नि हर्क साम्पाङले। अनि तपाईँहरूमा चेत खुल्न पर्दैन, नयाँ मिल्न पर्दैन, एक ठाउँमा आउन पर्दैन। पुराना त हेर्नुहोस् खाने बेलामा देख्नु भएन, काङ्ग्रेस र कम्युनिस्ट पनि मिल्यो अहिले। हेर्नुहोस्, खाने बेलामा तपाईँहरूलाई सिद्ध्याउनको निमित्त एमाले र काङ्ग्रेस पनि मिल्यो। यो त उत्तरी ध्रुव र दक्षिणी ध्रुव चाहिँ तपाईँको मिलेको जस्तो देखियो।
हजुर,
हेर्नुहोस्, न सिद्धान्त मिल्छ, न नीति मिल्छ, न कार्यक्रम मिल्छ, केही पनि मिल्दैन नि। उहाँहरूले खाने बेलामा पार्टीको झन्डा पनि गाँस्नुभयो। खाने बेलामा काङ्ग्रेस र एमाले पनि मिलेको छ, एमाले र माओवादी पनि मिल्यो, माओवादीबाट काङ्ग्रेस पनि मिल्यो। हेर्नुहोस्, को मिलेन भन्नुहोस् त? पुरानाहरू राष्ट्रिय सहमति गरेर खाए खाएनन्, तर तपाईँहरू भ्रष्टाचारको अन्त्य सुशासनको पक्षमा भन्नुहुन्छ, विधिको शासन भन्नुहुन्छ, कानुनी राज्य भन्नुहुन्छ, तर साझा एजेन्डाको रूपमा एउटा टेबलमा बस्नु न। यत्रो कराइसक्यौँ हामीले, अब घाँटीको नसा छिन्न मात्रै बाँकी छ। हेर्नुहोस्, हामीले हरेस खाएर चाहिँ तपाईँ देश छोड्नु जस्तो लागिसक्यो। हेर्नुहोस्, हामीले भने म नै हेर्नुहोस् यति कराइसकेँ हेर्नुहोस्, तर उहाँहरू टस्कामस।
भनेपछि नयाँ शक्तिहरू एक हुनुपर्ने अहिलेको आवश्यकता हो।
यो एकदम तड्कारो आवश्यकता,
रवि लामिछानेको पक्षमा बालेन शाह आउनु पर्यो, हर्क साम्पाङ आउनु पर्यो, कुलमान घिसिङ आउनु पर्यो।
तड्कारो आवश्यकता भनेको मैले फेरि पुरै हिसाबले मिल्नुहोस् पनि भनेको छैन क्या। ठिक छ, तपाईँहरूको आफ्नो होला होइन, आफ्नो पार्टी बनाउने उद्देश्य होला, प्रधानमन्त्री म पहिला हो भन्नु होला तपाईँहरू होइन, त्यसमा पनि मेरो केही भन्नु छैन। तर दुईवटा एजेन्डामा आउनुहोस् न, तपाईँहरू सबैको एजेन्डा फेरि कमन एजेन्डा भनिदिएको मैले, भ्रष्टाचारको अन्त्य गर्ने, सुशासनको पक्ष, विधिको शासन, कानुनी राज्य, अन्यायको विरुद्धमा र न्यायको पक्षमा भनेर आउनुहोस् न। योभन्दा फर्दर अर्को कुरा कुरै नउठाउनुहोस्। रवि लामिछानेको रिहाई भन्नै पर्दैन क्या, हामीले त भनेको छैन, तपाईँले भन्नुपर्छ र नभन्नुहोस्। तर यति कुरामा त एक ठाउँमा आउनु पर्यो नि नयाँ शक्ति। अब यति कुरामा नयाँ शक्ति नआउँदाखेरि एउटा तबका नयाँ पुस्ता चरम निराशामा छन्, चरम निराशामा। नयाँ भन्यौँ हामीले, नयाँ मिल्लान् भन्यौँ, तर नयाँ पनि मिलेन भन्छन्, रुन्छन् यहाँ विदेशबाट रुन्छन् भने हेर्नुहोस्, ग्रिन कार्ड लिएर अमेरिका बसिसकेका छन्, पिआर लिएर अस्ट्रेलिया बसिसकेका छन्। 38 वर्ष अमेरिका बसेकाले हिजो फोन गरे मलाई, हिजो राति 38 वर्ष अमेरिका, टेलिफोनमै चाहिँ धुरुरु भयो, टेलिफोनमै ए नयाँ नमिलेको देखेर।
हजुर
नयाँ पनि चाहिँ त एकअर्काबिच चाहिँ यो जुङ्गाको लडाइँ देखेर पुरानो बरु खाने बेला मिलिसक्यो। 5 वर्ष हस्त चाहिँ हदम्याद भ्रष्टाचारको भन्ने विषयमा हेर्नु त सबै पुरानो मिलेको एकै ठाउँमा हो भने भन न। ल हेर्नु त, नयाँ कोही पूर्व फर्किया छ, कोही पश्चिम फर्किया छ, कोही उत्तर फर्किया छ, कोही दक्षिण फर्किया छ भनिसके पछाडि पार लाग्ला जस्तो देखियो त।
हजुर, हस् सेडाइज्यू, समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद, नमस्कार।